पनि गाह्रो छ। त्यसकारण सबभन्दा राम्रो उपाय भनेको प्रिभेन्सन, सबभन्दा राम्रो कुरा भनेको त्यसमा कसैलाई पनि पर्न नदिउँ, नदिनको लागि नै यो जनचेतना कार्यक्रम हजुरहरू मार्फत जो जो आउनुभएको छ हजुर सबै मार्फत यो चाहिँ तपाईँको जनचेतना कार्यक्रम जुन आज यहाँ हुनेवाला छ, यस मार्फत हजुरहरूले सम्पूर्ण वडावासीमा यो कुरा फैलाइदिनु भयो र आफ्नो वरिपरि त्यस्तो घटना देख्नुभयो अथवा हुँदैछ भन्ने कुरा जानकारी पाउनुभयो भने सम्बन्धित ठाउँमा सर्वप्रथम त फ्यामिलीलाई नै, सम्बन्धितको फ्यामिलीलाई, त्यसपछि समाजमा समस्यै भयो भने आधिकारिक ठाउँहरूमा पनि भनेर यस्ता कुराहरू कन्ट्रोल गर्नमा यहाँ सबै लाग्नुहुनेछ भन्ने मैले लागु औषध सम्बन्धी नै धेरै कुराहरू जनचेतनामूलक कुराहरू सिकिसक्नु भएको छ। यसर्थ मैले धेरै कुरा बोल्नु परेन। मैले सुरु दिनमा पनि जे भनेको थिएँ, यसले हाम्रो पहिला सुरु त व्यक्ति
औषधको दलदलमा चाहिँ नफसोस्। अघि नै हाम्रो प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भयो नि त, यो चिजमा फस्न चाहिँ मान्छे एकदम बिस्तारै फसेको हुन्छ, जब फस्छ नि त्यो दलदलबाट फस्नको लागि निस्किनको लागि एकदमै गाह्रो छ क्या। त्यही भएर म चाहन्न कि कसैको घरमा होइन यो लागु औषधको यो दुर्व्यसनमा चाहिँ कोही पनि फसोस् भन्ने चाहिँ हामी चाहँदैनौँ कि। अनि खास गरी तपाईँहरूलाई गर्नु भने तपाईँहरू यहाँ कोही टोलको अध्यक्षहरू हुनुहुन्छ होइन, अनि के भन्छ अरे वडा सदस्यहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि।
यी सबै मान्छेको जीवन रक्षा गर्नको लागि हामीलाई कुनै न कुनै पीडाबाट अथवा कुनै पनि नराम्रो चिजबाट बाहिर निकाल्नको लागि भनेर बनाइएको हो क्या। त्यही चिजलाई मान्छेले के गर्यो भन्दाखेरि दुरुपयोग गर्यो। सपोज यहाँ तपाईँहरू हुनुहुन्छ, मैले धेरै जसो महिलाहरू नै देखेँ होइन, तपाईँहरूलाई त्यो पिरियड हुने बेलामा एकदम त्यो दुख्यो भन्ने हुन्छ नि त होइन, एकदम दुख्यो भन्ने भन्छन् क्या। अनि त्यो औषधिहरू तपाईँहरूले डाक्टरको सल्लाह अनुसार होइन, एउटा चिकित्सकको सल्लाह अनुसार उहाँको निर्देशनमा तपाईँहरूलाई उहाँले कागजमा लेखेर दिनको यति तपाईँको त्यो दुखाइहरू देखेर होइन, हेरेर पीडाहरू बुझेर अनि उहाँहरूले दिनको यति पटक चाहिँ खानुहोस् है भनेर उहाँहरूले एउटा तालिका बनाएर यति यति घन्टामा खानुहोस् है भनेर दिएको औषधि हो नि त। त्यसले त्यो तपाईँहरूले त्यो औषधि उहाँको सल्लाह अनुसार खाइयो भने त्यसले के गर्यो, तपाईँहरूलाई त्यो पीडादेखि कम गर्यो, तपाईँहरूको जीवन रक्षा गर्यो नि त। त्यही औषधि बजारमा त छ्यापछ्याप्ती पाइन्छ। हाम्रो बोर्डर सुनौली एकदम के भन्छ अरे खुल्ला बोर्डर छ। अनि यही समाजमा पनि त त्यस्ता मान्छेहरू छन् जसले अरूको जीवनमा यसले असर पार्छ है भन्ने थाहा पाउँदा पाउँदै पनि दुई चार पैसाको लोभमा चाहिँ त्यो इलिगल तरिकाले बेचिराखेका छन्। त्यही औषधि चाहिँ मान्छेहरू के गर्छन्, सेवन गरिदिन्छन्। र